हाम्रो क्रम हो चौतारा होइन, बाथेको भेडीगोठ।
51 वर्ष ताजी। फ्राङ्ग्युर ङ छले टिजी वा, समाज छले मौ।
कस्तो मजाको भोटे कुकुर। ल चाहिएमा सम्पर्क है साथीहरू। कस्तो मजाको साथीहरू हेर, आमामा भोटे। दामी छ है तिमी, कस्तो ज्ञानी रहेछ। आमामा पन्जा हेर न पन्जा, ओ my God. बालु चाहिँ निल कहाँ बार्नु मे?
बालु नि दिबसा।
ओहो, कस्तो मजाको यार तिमी त। दाइ नमस्ते दाइ।
नमस्ते।
सन्चै हुनुहुन्छ? टन्नै रहेछ। ओ गाइस, भेडा चाहिँ उता गइसक्यो। मालिक कुवाको रुख, अब हामी चाहिँ यहाँ कुवाको आयोडिन पानी खाने। आयोडिन पानी। चेयर्स। थुज्याओ। हेलो एभ्रिवान, छ्याजलो नमस्कार। Welcome back to my YouTube channel. This is Ditil Gurung. सबैजना सन्चै आरामै होला भनी तब सम्पूर्णलाई हाम्रो सुन्दर गाउँ सिङदी लमजुङबाट यहाँहरूलाई न्यानो स्वागतम। अनि आजको भ्लग रहेको छ, आज चाहिँ हामी यता तल सहरतिर भेडीगोठ रहेको छ। आशिष भाइ र म चाहिँ उता तल जाँदैछौँ। अनि यो चाहिँ हाम्रो क्रम हो चौतारा होइन, पहिलादेखि कति धेरै मेमोरिजहरू छ होइन सबैजनाको। तल कामहरू गर्न जाने बेलामा, कोदो मकै गोड्न जाने बेलामा, अनि मकै भारी बोक्दा यहाँ बिसाउने चौतारी सबैजनाले, कति भयो वर्षौँ भयो गाउँदा आइराख्ने, तर यो बाटो नपर्नाले हामी चाहिँ धेरै वर्ष भइसक्यो नआएको। तल गाडीबाट चाहिँ तल रहेको छ, त्यहीँबाट सिधै गएपछि यता आउने कुरै भएन। त्यही भएर आज चाहिँ आशिष भाइ र म चाहिँ धेरै पछि चाहिँ यता जाँदैछौँ अनि भेडीगोठतर्फ लाँदैछौँ तपाईँहरूलाई पनि। सँगसँगै तपाईँ पनि हामीसँगै जोडिनुहोला। Let's see के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। सौरतिर जाँदैछौँ हामी। भेडागोठ चाहिँ उता तल सौरतिर नस्तिबा कता कता छ भने छ। अब हामी जहाँ भेटिन्छ त्यहीँ छिर्छौँ है त। यो बाटोहरूमा कति हिँड्थ्यौँ हामी, हुरी गर्थ्यौँ, मल बोक्ने हुरी गर्थ्यौँ, मकै गोड्ने, कोदो गोड्ने सबै गर्थ्यौँ। यो बाटो मजाले हिँड्थ्यो पहिला पहिला, अहिले चाहिँ वर्षौँ पछि हिँड्दैछौँ। यो त छ आशिष भाइ, हेलो हेलो हेलो। ल, दुईजना चाहिँ भेडीगोठ जाँदै अलिकति तल गएछ, अनि हामी चाहिँ माथि चढेर यहाँनिर रहेको छ। अर्को चाहिँ उतापट्टि छ अरे, यता जाउँ हामी चाहिँ। बाटो चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ भेडीगोठ आइपुग्न लाग्यो। भेडीगोठ चाहिँ यता रहेको छ। ओ बाथे, आमे। के हो? के? मैले छ्याइदिएन अझै। ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ भेडीगोठ आइपुग्यो। हाम्रो बाथेको भेडीगोठ यहाँ रहेको रहेछ। ट्याक्क गाउँमुनि, गाउँ चाहिँ माथि रहेको छ, भेडीगोठ यहाँ रहेको छ। हाम्रो बाथे चाहिँ यहाँ हुनुहुन्छ। नमस्ते बाथे। नमस्ते।
नमस्ते।
सबै मुगियान मे?
खालि सबै आशा समय दोलर कोजिमु। तालो देवा।
हाम्रो बाथे।
ङ दोलर कोजिमु बाबा।
बाथे त।
जमाल दे, ङ दोलर म।
ल, ताइदिङ म आछ त अनि खिजी योगा।
मैना,
देश विदेशले। हाम्रो बोधन बाथे है साथीहरू। ल, कतिजनाले त बाथेलाई नचिनेको त कमै होला होइन, सबैजनाले चिन्नुहुन्छ। अनि बाथेनिर बाथेलाई भेट्न आएको भेडीगोठ। बस भाग्यले यहाँ भेट्न पायो होइन, गाउँमुनि भएर। कति दे मुदी बाथे क्युम्यानो?
कति मु, अदा बिउन रे 300 दे मु न्याउ।
ए, 300 दे?
सोदे आउ। बाथे छले मु वा।
बाथे।
सिंदे बासरी वा। तर सिंदे युलो वा।
बाथे।
सिंदे ख्रल नरेकी, तर बिजन सदन दे। ङ तसम तर ङ 51 वर्ष ताजी। फ्राङ्ग्युर ङ छले टिजी वा। समाज छले मौ।
बाथे।
खेलो दिवा। दुःख सुख व्यवसाय काडेरे।
हजुर।
दुःख ताइरे वा। ङ छले दि मौ बाबा।
तौ बाथे ल। धेरै धेरै धन्यवाद मु औ। ल। बा। चच पी ले मामे।
चच पी हो र, थेकी हो र वा। ङि इसले दुःख बेन न मैन तलो दि नेबा दा छले, न्यो छले वा।
बाथे।
बिमिज छले खेले बिज, चमालाई सम्झ दुःख वा। धेरै मना चाहिँ बुढामा सम्झ धेरै मना छले प्राइम वा। सबै आऊ। छले आऊ।
कति वर्ष ताइ दे क्यु फ्रो टियो क्युमे?
ङा 52 वर्ष ताइ।
क्यु फ्रो लायो? क्यु फ्रो। आमामामा।
ङाइ लदे ङा तारे 70 याजे आउ।
बाथे। हाम्रो बाथे चाहिँ 52 इयर्स भयो अरे साथीहरू, यो भेडी गोठ बसेर बस्नुभएको होइन। पहिल्यैदेखि धेरै वर्षौँ वर्षपछि आफ्नो सिङ्दी गाउँको के भन्छ अब पहिल्यैदेखि हाम्रो जिजु बाजेहरूले संरक्षण गरिराखेको अनि बाथेले अहिलेसम्मै गरिराख्नु भएको छ। यो धेरै धेरै बाथेलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यति राम्रो होइन, सिङ्दी गाउँको गहना, एउटा गहना त हो त होइन, भेडी गोठ भनेको। अरू गाउँतिर त लोप भइसक्यो होइन, कहीँ कतै मात्रै एउटा दुईवटा छ। अनि हाम्रो गाउँमा पनि स्टिल बाथे हुनुहुन्छ। बाथेलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी बाथे भएर पो हामी भेडी गोठमा आउन पायो, भेट्न पायो, यस्तो भेडाहरू देख्न पायो। मामेल कदे मु क्युमे? नौटा। मामाले पुरा दिँदै हुनुहुन्छ। लौ त। मजाले चाटे। थे माझ ज्ञान मे। मस्त सुते। नस्तिबा खेतमा रहेछ है साथीहरू, भेडा गोठ चाहिँ। एउटा चाहिँ उता सौरातिर छ अरे, यहाँ चाहिँ बाथेको चाहिँ नस्तिबामा रहेछ।
भोटे।
भोटे, भोटे, के गर्दा होइन मान्छे हौ?
हजुर। बुज्यू।
हेलो। तयार लौ यहाँ चल्ने।
ल।
ए, क्या मुना त्यहाँ एउटा लाउने भयो, थेक ल्याएको परेको। आम्मै, ऊ बच्चा नि रहेछ।
है, ल। हाई, खै।
ए, आमा पो रहेछ है। मान हना मुया के? ए, यता नि छ अरे साथीहरू। म मारि युरो।
है, यता नि एक सर्ट भ्याइदिन्छु।
ल। यहाँ हुन्छ हाम्रो छ्यामा दाइ अनि दाइ। ऊ उसको पप्पी, यसको छोराछोरीहरू। खुवाइदिनु त एकचोटि हातमा लिऊँ।
ल, अर्को खिसे। के अर्को खिसे?
पप्पीको बच्चा रहेछ।
ओए भोटे।
ओहो, त्यो त बाबु है।
ओए भोटे। आइज। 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 जा। जा।
यसको बाबा हो क्या त्यो?
हो।
सबै डराउँछ त्यतिखेर।
ओइ। त्यो यसको छोराछोरीहरू यहाँ छ तिनवटा।
यो चाहिँ के?
वाउ। बाबा, आमा, कस्तो मजाको भोटे कुकुर। ल, चाहिएमा सम्पर्क है साथीहरू।
Free contact. सिङ्दीमा सिधै कन्ट्याक्ट।
हेलो गरिदेऊ। हेलो, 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 हेलो गरिदेऊ। हेलो, हेलो। तिमीहरूको नाम के हो? कति राम्रा राम्री हो त है? ठिक छ? ओके। फोटो खिच न एउटा।
ल।
कस्तो मजाको साथीहरू हेर, आमामा भोटे कुकुर लेकाली खतरा छ। आमा चाहिँ उता छ, छोराछोरी चाहिँ माथि छ, तिनवटा बाहिर छ। यो चाहिँ बाबा है, कति ठुलो हो, ओ माइ गड। कालो कस्तो मजाको है। यिनीहरू अघि खिचेको पप्पीको बाबा है, मम्मी चाहिँ उता छ। दामी छ है, तिमी कस्तो ज्ञानी रहेछ।
अहिले यहाँ चाहिँ हाम्रो बाथेहरू दाइ भएर चाहिँ केही गर्दैन, फेरि उनीहरू नभएको बेलामा त भुक्छ है साथीहरू, झम्टिन नि सक्छ। अहिले चाहिँ केही गर्दैन, किन भन्दा उहाँहरू हुनुहुन्छ। यिनीहरू चाहिँ यो भेडाको संरक्षणको लागि बार हो यो चाहिँ। यस्तो मजाको। दामी छ त तु मुइ बाबा त्यहाँ।
ङ चाहिँ सुर्ती
कुन सुर्ती हो? लाइक। कुन सुर्ती देखाउनु त, लाइक हो। खै सुर्ती? सुर्ती मैसे बा ता लाइक कि? लाइक बिउ सुर्ती। लाइक। ल, लाइक। One like, one subscribe भन्नु न।
लाइक मा हो।
हजुर बाबा।
केटाले क्यु उहाँ बि उइले के?
आइ कि बुढो चाहिँ बा लम बेरे उयो। यो थे क्यु साँडा। यो छली नम्बर खतम भयो।
बाथेले भन्छ कि के हो?
ल।
ज्यादा कि बिचार ल दो वा, ङत बिस्याउ। खैले बेनरी ङ्यो इसले छले खाइमु। दो वा, ङ्यो फ्रो खाइमु, ङ्यो नास खाइमु, बेरे बिउ त जी वा।
बाथे।
जने ङत बिस्या जा, ङ क्यु फ्रो टेरे, ङ त साँडा छ मेन त बेरे।
बिस्याउ। ल, ल, बिउ। बन्द गरे, तल जानेछ। ओहो।
छेली हना जा।
ओ, बाथेले कडा ल्याउँदैछ है साथीहरू।
या चल जाऊ। आइस, ङ त रिनी आउँछ। ला, छोल्ची चाहिँ, छोल्ची चाहिँ। खेले कल हो, फेरि फेरि ल, फेरि फेरि ल। छोल्नु पर्छ चाहिँ। छोल्नु पर्छ।
यस्तो मजाको। सुला बाथे चमे।
ङलिया।
केलिया।
ङलिया।
बाथेको यस्तो मजाको।
बाथेली, बाथेली वा। छेली बेरे।
कस्तो दामी है।
ओ, खै।
परा मै
वर्ष सजी वा।
बाथे।
सो, छेन कि साँडा। ङ त नजी वा। असले।
बाथे।
अदर कि इसे बर ङ त बताइ होइन का।
वेल पछि होइन मादा बेला ङ्योङ्गो, छिल्यो ङ्यो न बेला सेवरो।
ङ डाँसी मु दे बा।
डाँसी भयो।
असली मा ङ्योली या।
दुईटा दुईटा रहेछ है। आमा, कस्तो मजाको हो यार।
यसमा तानेर ल्याउनु नि त सिङमा, सिङमा।
मान्दैन होला नि।
भेडा स्टाइल नि, तान्ने, त्यसरी नै हो भेडा तान्ने।
ओहो, कस्तो मजाको यार तिमी त। स्याबास, ज्ञानी हुने है। राम्रोसँग बस्ने, गोठको संरक्षण गर्ने, धेरै बाँच्ने है। ल। बस। ए बुढो, यतै। यता पोथी खोजेछ। मजाको। ल बाथे।
त्यसो आमा खाबिमु वा। अहिले थुमिनो ल दाउ।
यहाँ थुब्यो चमे तारे। ल, बाथेले चाहिँ यो सानोलाई चाहिँ दुध खुवाइदिने रे। ल, यो कुकुर चाहिँ भालुसँग फाइट खेलेको रे साथीहरू।
भोटेको यस्तो हुन्छ हेर्नु।
आमा, पन्जा हेरौँ न, पन्जा। ओ माइ गड, कस्तो डेन्जर यार। वाउ, कस्तो मजाको।
कोहीले छुने, त्यता खुट्टा छुनै दिँदैन नि यता।
अगाडि बढ्नै दिँदैन नि, उनीहरूले छिर्नै दिँदैन नि कोहीले त।
कति वर्ष त आयो चमे?
चा बाबु। चा 3 वर्ष ताइ बाबु।
3 वर्ष है। भालु चाहिँ निल कहाँ बार्नु मे?
भालु नि दिवस।
यारी।
ङ चाहिँ किसे फ्रो न्योल ताइ बाबु राजा।
आगे।
खेउरो फ्रो ताजी। ले इज दे चा ये फ्रो ती फ्रो ला हो बाबा।
आगे।
कोठेन ला।
ए, थेमा, थे फार, थे मुनियार मुजी। यो चाहिँ आमा पोथी रहेछ। यो चाहिँ भाले यहाँ मजाले सुतेछ। छोराछोरी नि तिनवटा छ। मजा मजाको छ है साथीहरू। कडा खतरा है। सही हो। पन्जै आमा कस्तो डेन्जर के।
यो र यो बराबर छ।
यो त आफैले भालु।
नाम भालु?
यसको नाम भालु रे साथीहरू। भालु जस्तै छ त है हेर्दा पनि। आमा कत्रो मोटे। भालु कालु रे नाम चाहिँ।
योभन्दा यो ठुलो होला, ताल पऱ्यो नि।
योभन्दा यो ठुलो हो नि।
है। यो त बिचरा।
यो त फुच्चे रहेछ, 3 वर्ष। 8 वर्ष त ठिक छ।
यसको त दाँतै भाँचिएछ बिचरा है।
माथि लेखमा अर्कोसँग लडेर दाँत भाँचिसकेको त। बुढो
त्यही त।
ल गाइज, हामी चाहिँ यहाँ भेडीगोठ भिजिट गरिसक्यौँ। निकै राम्रा राम्रा कुराहरू हैन बाथेबाट सुन्न पायो। अब यहाँबाट चाहिँ हामी गाउँतर्फ लाग्दैछौँ है त। एकदमै मजा आयो, रमाइलो भयो। भोटे कुकुरहरू पनि मजाले भेट्यो। आमामा, भोटे कुकुर यस्तो दामी थियो यार। अनि भेडाहरू नि मजाको मजाको, साँडे अनि भालु, भालु ब्ल्याक रे। अब चाहिँ हामी यहाँबाट घरतर्फ है त। हामी चाहिँ यता सौरातिर निस्किँदैछौँ, यता नस्तिबाबाट। अहिले भेडागोठ चाहिँ नस्तिबा रहेछ। यी तल सौराबाट मोटर बाटो, मोटर बाटो हैन पुरै खेतबारीमै आइसकेको छ। कसैको खेतबारीहरू कति विनाश भएको छ हैन। अब विकास भएपछि त विनाश अफकोर्स भइहाल्छ हैन। मोटर बाटो आएपछि त कति धेरै खेतबारीहरू विनाश गर्ने नै भयो। फेरि गाउँवासी आफूलाई यातायात सुविधाको लागि गर्नै पर्यो। दुईतिर यस्तै हुन्छ हैन साथीहरू, जता विकास त्यतै विनाश, जता विनाश त्यता विकास है त। यता हाम्रो लक्ष्मण दाई, नमस्ते दाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
भेडा के अरे चराउन लाग्न लाग्दै हो कि के हो?
चराउन लाग्दै।
ए ल।
गर्मी भएछ दाइलाई त।
हाम्रो दाइको भेडा चाहिँ यता आउँदैछ, हाम्रो लक्ष्मण दाई।
हल्का समर लागिरहेको छ गाउँतिर।
भेडा चाहिँ यता आउँदैछ है साथीहरू। अर्को भेडीगोठ यता सौरातिर रहेछ। दाइले चाहिँ चराउन लानु हुँदैछ। हो हो। ल है त। अब चाहिँ उतापट्टि थियो अर्को चाहिँ नस्तिबातिर, यो चाहिँ यो वाला चाहिँ सौरातिर रहेछ अर्को भेडीगोठ चाहिँ। दाइले चाहिँ उता पाले बनातिर लग्न लाग्दै रहेछ। कति हो कति हो, आमामा, यति धेरै रहेछ। तल नि अझै आउँदैछ। माइला दर्जुले ल्याउँदैछ, माइला दाराले। माइला भाइ। ओ माइला। बहो, बहो।
गाउँको ब्रुसली।
ल। यता चर्न जाँदैछ, टन्नै रहेछ यार यहाँ त। यहाँ त 500-800 जति छ होला। ए मासी। अहो, के छिर्चुवा झै। हो। खै भन्छ नि। आमाले घाँस ल्याएछ पुरा।
ल।
कति धेरै भेडा हो।
जाम पर्यो सिङदीमा रोडमा।
भेडाले जाम पार्यो है,
सिङदी रोडमा जाम।
जाम, जाम।
जाम पर्यो, बस एकछिन स्टप।
उहाँ पुगिसक्यो, आधा तल आउँदैछ। धेरै है। धेरै रहेछ हौ यता त। आहा, हो, हो। लक्ष्मण दाइको चाहिँ दह्रो रहेछ है साथी।
ओ, road full, housefull.
Road full.
Baby, baby. यो चाहिँ हाम्रो ओमब्याक सोल्टी सिङदीको, एकदम ओमब्याक ब्रुसली।
के छ? ठिक छ?
के छ बुढा? खै?
ठिक छ बुढा।
क्यु कदे मुडा?
क्यु?
1000 फिर मुगे?
900, 1100 मुइ।
है, 1000, 1100?
800, 900, 11 बिन्दर कादे ताजी।
1100। टन्नै रहेछ।
500 न गाडे छु होसे।
1100 सम्म छ अरे साथीहरू, छन पनि कति छ हौ, वहाँ पुगिसक्यो नि। ओहो, माथि पुगिसक्यो, आधी चाहिँ यहाँ आउँदैछ, आधी चाहिँ तलबाट आउँदैछ, दाइले ल्याउँदैछ। आमामा, कति धेरै हो यार। ल, हाम्रो सिङदी तल मालिकुवा स्टेसनतिर आइपुग्न लाग्यो। उता लग्दैछ, आधी त उता पुगिसक्यो भेडा, आधी चाहिँ यतै छ।
ल ल। हेलो, हेलो। बलो नोइले कि छ? ल, हाम्रो भाउजूहरू, दिदीबहिनीहरू। हेलो बहिनी। हेलो। हेलो आमा, नानी। हेलो बुहारी। ल, यहाँ चाहिँ बलो बोक्न आउनुभएछ बहिनी, दिदी, भाउजूहरू। हेलो बहिनी। आचौँ। बलो नोइल बा आमा। ल, ल, मा। बलो त नोइमे। आमा। ल, यहाँ चाहिँ हाम्रो सिङदी बस पार्क है त साथीहरू, यहाँ मालीको। यो क्यु फ्रान किला चाने बा। क्यु बा कति बेमै। माली कुवाको रुख, अब हामी चाहिँ यहाँ कुवाको आयोडिन पानी खानेछौँ है त साथीहरू। ल, ल, घुमाइहाल त। घुमाइहाल, घुमाइहाल।
Welcome to Annapurna Conservation Area.
ल है त, सिङदी गाउँमा स्वागत गर्दछु। ओ गाइस, भेडा चाहिँ उता गइसक्यो, हामी चाहिँ यता गाउँ चढ्यो है त। कति धेरै है, आमामामा। पराल टौवा कति धेरै, आमामामा, डेन्जर रहेछ यार यहाँ माथि त। माली कुवा, कुवा चाहिँ यो रुखमुनि छ ठ्याक्कै। जमानौँदेखि बाजेहरूको पालोदेखि यस्तै थियो नै होइन यो रुख, अहिलेसम्म नि हामीले देख्नेसम्म नि यस्तै छ। आमा। ल, यहाँ चाहिँ मिठो पानी पाइन्छ, मिठो पानी खाएर जाने है त साथीहरू। ल, यो त्यहाँ बाजे र बज्यैको स्मृतिमा बनाएको देउराली। बाजे बज्यै यहाँ हुनुहुन्छ। अघि खानु यामा अघि। ए, ल, ल, कि त। यहाँ माथि चाहिँ अनि फेरि गातुर फानीको होइन, माथिवाला नारायण सोल्टीहरूको आमाको। यो चाहिँ बाजे बज्यैको। हामी चाहिँ यता पानी, कुवाको पानी खानलाई यता जाँदैछौँ। पुरा गाईबस्तु नछिर्नलाई गेट सेट होइन, बार बन्देज लगाएको छ। यहाँको पानी चाहिँ आयोडिन पानी होइन, त्यस्तै भन्नुहुन्छ। दुईवटा कुवा छ, उता एउटा, यहाँ एउटा।
के अरे, सिङदीको समुद्र।
सिङदीको समुद्र पानी, जलस्रोत है त। ल, यहाँनिर चाहिँ पुरा चन्दादाताहरूको नाम, मार्बल नाम राख्नुभएको छ है। सिस्टम खतरा रहेछ नि त यार भाइ, जग त।
जाल, बल्छी। बल्छी हान्यो, समुद्रमा च्याप्प आयो।
च्याप्प ल्यायो, च्याप्प खायो। है, कडा। है, एक जम्बै खायो त यार। सय, सय, सय। है। कस्तो छ पानी? दामी। हामी पनि खाउँ न त खाउँ आयोडिन पानी। हो हो, यस्तो ल्यायो है त आयोडिन पानी। दामी। आमा, कति चिसो मिठो यार।
गुड। ल।
खोला सौथर गाउँपालिका वडा नम्बर 5 सिङदीमा अवस्थित 20 भाइ खलक सिङदीका पुरानो ऐतिहासिक कुवा माली कुवा मर्मत तथा संरक्षणको लागि चन्दा सहयोग गर्नुहुने 20 भाइ खलक सिङदीको रिचमी चेलीबेटीहरू र अन्य चन्दादाताहरूको विवरण यस प्रकार रहेको छ है त साथीहरू। टनाटन छ, यति धेरै, 1, 2, 3, 4, 5, 6, सातवटा मार्बल नाम रहेको छ है त। अन्त सबै खिच्न त भ्याउँदिनँ होइन। मजाले यस्तो राम्रो बनाउनु भएछ है, पुरै एकदमै संरक्षण, यो चाहिँ संरक्षण गर्न एकदमै एकदमै जरुरत छ। चट्ट बस्ने होइन, शीतल मार्ने, शीतल मार्ने रुख छँदैछ, पानी खानलाई कुवा छँदैछ। मजाकै पुरा। यहाँ चाहिँ तल गाईबस्तुहरू आल बस्नलाई पोखरी रहेको छ।
यो घर चाहिँ के को धान कुट्ने मिल समथिङ त्यस्तै भन्नुभएको थियो है। अब भित्र गएर चाहिँ हेरेको छैन, चाबीहरू बन्द छ। मलाई पनि राम्रोसँग थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। यता माथि चाहिँ थोङ्गो खेत, अनि यता सिङ्दी गाउँ, मालीकुवा। अनि यो वाला रेलिङ बाटोहरू चाहिँ यता हाम्रो तल मालीकुवा टोलद्वारा बनाइएको, एकदमै राम्रो मजबुत होइन, बलियो बनाउनु भएको छ। अति नै राम्रो, पुरै वहाँ तलैदेखि यस्तो रेलिङ होइन समाउने, अनि यो सिँढी बाटो नि एकदमै राम्रो बनाउनु भएको छ। यहाँ सम्पूर्ण टोलवासीलाई धेरै धेरै धन्यवाद, यति राम्रो गोरेटो बाटो बनाइदिनु भएको छ। अस्ति नै फेसबुकतिर नि एकदमै देखेको थियो, यो ठुल्ठुलो यो ढुङ्गाहरू बोकेको होइन, बनाएको एकदमै राम्रो थियो। एक्टिभ एकदम सक्रियका साथ बनाउनु भएको थिए। एकदमै रमाइलो लाग्छ होइन गाउँघरतिर यसरी विकास हेर्न देख्न पाउँदा निकै नै खुसी हुन्छु हामी। अनि धेरै धेरै धन्यवाद, योभन्दा त के नै भन्न सक्छु र है। गाउँघर पनि धेरै थपिसकेको छ, तल्लै पुगेको छ घरहरू पनि। ल, हामी चाहिँ अघि यो बाटो आएको थियो, अब चाहिँ यो वाला बाटो जानेछौँ। यो चाहिँ हाम्रो बाजे स्व बिलाल गुरुङको स्मृतिमा उहाँको परिवारद्वारा बनाएको देउराली है त। ल, अब हामी चाहिँ यता लाग्नेछौँ साथीहरू। अघि यो बाटो हुँदै आएको, यतै जाउँ है हामी। ल, तल चाहिँ आलुबारी, प्याजबारी होइन, गाउँवासीहरूको एकदमै राम्रो, एकदमै राम्रो देखिरहेको छ। यहाँबाट नि गाउँ राम्रो देखिन्छ। पुरै यस्तो मजाले देख्न सक्नुहुन्छ। हेरौँ है, हेरौँ सिङ्दी गाउँ, अति नै राम्रो। जति जता खिचे पनि हामी चाहिँ यता बाथे मथेनिर, मथे हौ, बाथे सबै मुगी। ताउ ल दिल कि मे। खै, होला न आऊ। कै ताजी गे? ल, ल। ल, ल, ताउ। थाइ थि दिल बा न कि मे? थाइ थि दिल। नि म क्युब्रान यार खाओ का मथे? मथे। ताउ, ताउ। ल, याजे आऊ। याजे बाथे। तैगो, तमो ताउ। तैया धेरै टिदा। तैगो तारे ताला भो, तारे छले टिदी भएका। तमो ताउ, ल, या औ। ल। तमो ताउ मथे ल। हाम्रो बाथे मथेको घर। तमो तमो। हाम्रो सरिता छ्यामाहरूको बाजे बजेको घर है साथीहरू। आमौ। खाने आमौ। मै फ्रो। खान्मु मा मे फ्रो मे।
मुइदे क्या मुमा ज्याक्रम त
ए, ताउ, ताउ। ल, ल, माज्यू, ताउ, औ। याजे औ। ल। यहाँ चाहिँ बार यस्तो मजा लगाउँछ। यो चाहिँ पुरा चोया होइन, निगालो काटेर बार नै गाईबस्तुहरू, कुखुराहरू नछिर्नलाई यस्तो बनाएको हुन्छ है त। साँबा। गोरेटो बाटो त दामी। मजा छ है भाइ। आज चाहिँ सही भयो यार, मजा आयो पुरा गाउँ घुमघाम पुरै। अघि उताबाट घुमेर आएको थियो पुच्छर गाउँदेखि, फेरि अहिले भेरीगोठ हुँदै हामी फेरि माथि चढ्दैछौँ। एकदम रमाइलो भइरहेछ। ल है गाइज, हाम्रो यहाँ फेरि भाउजूनिर छ्याङ खान लाग्दैछ है त। र मनमाया भाउजू अनि गीता दाईको घरमा यस्तो राम्रो बनाउनु भएछ घर पनि, बारी पनि पुरै के के पो लाउनु भएछ, यति राम्रो। अब चाहिँ हामी नारी क्वाइपा खाँदैछ। ल भाउजू, thank you, धन्यवाद। ल आशिष भाइ, चियर्स। थुज्याओ। ल बहिनी, भाउजू खाए है त। ल भाउजू। चरप्प लाएर 11-12 बजेको घाममा यसरी चिरिप्प मह हालेको है, घरको मह। ल खाएको है त। दामी। कति मिठो बनाउनु भएछ भाउजूले है।
दामी छ।
सही हो। ल है त गाइस, अब चाहिँ हाम्रो यहाँ लन्च हुँदैछ। यहाँ चाहिँ पुदिना र धनियाँको टमाटर अचार, अनि यहाँ चाहिँ खुट्टी रहेको छ, बफ खुट्टी, साग, खाना पुरा भाइ र म चाहिँ चराप्प है त।
च्याप्प।
अब मिठो गरी खाने है भाइ।
हुन्छ दाइ।
ल, अब दाजुभाइ च्याट्ट ल्याएर खाँदैछु है त। खाउँ है त। ए, यो होला त्यहाँ थए, त्यो क्या थए चाहिँ त्यो नि।
ए, त्यो कति धेरै हो त्यो उसोहरू त?
भात चाहिँ हलीहरूले खाने जस्तो छ, डेन्जरै छ। ल, खाएँ है त।
अब।
ल, सानो।
सानो।
किसाने हो रे। भेडीकोट गएर आएको, त्यहाँदेखि गाउँ डुल्यो, फेरि अनि उता हाम्रो मलमाया भाउजूनिर, रितु आमानिर छ्याङ छ्याङ खाइयो। अहिले यी भात बजाउँदैछ बफ खुट्टीसँग। दामी भयो है। थप है खुट्टी।
हुन्छ दाइ, यहीँ छ। हो। दामी भयो चटनी त यार।
टक्क है। दामी। पानी एक खिच्दी।
हो।
अचार त बब्बालै भयो त।
मुकबाङ च्यालेन्जमा गयो भने त तपाईँ र मैले जित्छ होला दाइ। सिङदिलीले त जसरी जित्छ के? गाउँले लानुपर्छ, होल फर्स्ट भइदिन्छ।
सिङदिलीहरू हार्दैन है गाइज।
होइन, सिङदिलीलाई, यहाँ गाउँको लोकल केटाहरूलाई त्यो च्यालेन्ज हेर्नुपर्छ, होल फर्स्ट भइदिन्छ। तिनीहरूको डबल हानिदिन्छ के? स्पाइसी नै होस्, मात्रा नै होस्, डबल हानिदिन्छ जे होस्। उहाँको त्यो नेवारी चामलले, बजार चामलले नि।
गाउँको चामल यस्तो मिठो हुन्छ है।
त्यही पनि गाउँमा त्यो नेवारी चामल जस्तै हुन्छ यो। एकैछिनमा फ्यास्स भइदिने कि है।
बाबाले चाहिँ खुट्टा दामी बनाउनुहुन्छ, काटिदिने, बनाउने चाहिँ आमा हो। दामी मिठो हुन्छ। आजको भ्लग चाहिँ यस्तै यति नै। बिहान भेडीकोट गइयो, एकदमै रमाइलो थियो, रमाइलो भयो। धेरै पछि वहाँ पुलुजुने क्रम चौतारा गयो, गाउँको भ्यू हेऱ्यो, मजा आयो, रमाइलो भयो। अनि आज भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ। के कस्तो लाग्यो भेडीकोट तपाईँलाई? यदि मनपर्छ भने कमेन्ट पनि गर्नुहोला र अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।